आजबाट नयाँ सब्जेक्ट एयरपोर्ट इन्जिनियरिङ भन्ने सब्जेक्ट पढ्छौँ।
सर।
हजुर।
पिआइभी थ्योरी सर पढ्नु पर्छ कि पर्दैन त्यो?
पिआइबी के रे?
पिआइभी थ्योरी जुन छ नि त्यो पर्सेप्सन
त्यो रियाक्सन टाइम भन्ने पढाएको थियो नि, त्यही वाला हो।
हजुर।
रियाक्सन टाइमको बारेमा कुरा आएको थियो नि, नर्मल कन्डिसनमा 2.5, ओभरटेकिङमा 2 सेकेन्ड, त्यही वाला हो, त्यही हो।
हजुर। ए।
सर।
आजबाट नयाँ सब्जेक्ट यो एयरपोर्ट इन्जिनियरिङ भन्ने सब्जेक्ट पढ्छौँ। यो सब्जेक्टमा पनि अब्जेक्टिभ र सब्जेक्टिभको टपिक सिलेबस एउटै हो। त्यही टपिकबाट अब्जेक्टिभमा आउँछ र इक्जाममा त्यही टपिकबाट सब्जेक्टिभमा इक्जाममा क्वेसन सोध्छ। अब्जेक्टिभमा दुईवटा क्वेसन 2 इन्टु 2 गरेर 4 नम्बरको अब्जेक्टिभमा सोध्छ र सब्जेक्टिभमा 5 नम्बरको एउटा सर्ट क्वेसन सोध्छ। यसरी 9 नम्बरको एयरपोर्ट इन्जिनियरिङबाट गभर्न हुन्छ। अब्जेक्टिभमा 4 नम्बर र सब्जेक्टिभमा 5 नम्बर गरेर टोटल 9 नम्बर चाहिँ एयरपोर्ट इन्जिनियरिङबाट आउँछ। लगभग सम्भवतः कोर्स कन्टेन्टको आधारमा 13वटै सब्जेक्टमध्ये सबभन्दा लामो कन्टेन्ट भएको हाइवे इन्जिनियरिङ हो भने सबभन्दा थोरै कन्टेन्ट भएको चाहिँ एयरपोर्ट इन्जिनियरिङ हो। कन्टेन्ट पनि थोरै छ र इक्जाममा पनि यसबाट 9 नम्बरसम्म मात्रै आउँछ।
सर, यो फोर्थ लेभलमा त एयरपोर्ट इन्जिनियरिङ छैन, सोध्छ कि?
सर।
चारौँ तहको लागि चाहिँ पढ्नु पर्दैन है एयरपोर्ट इन्जिनियरिङ। चारौँ तहमा चाहिँ एयरपोर्ट इन्जिनियरिङ पढ्नु पर्दैन, पाँचौँ तहमा चाहिँ पढ्नुपर्छ।
सर।
हजुर।
यो स्ट्रेट रोडको साइड डिस्टेन्स चाहिँ कर्भेड रोडको साइड डिस्टेन्स भन्दा धेरै हुन्छ है सर? मोर देन हुन्छ होइन?
के अरे?
जो चाहिँ कर्भ रोडको चाहिँ साइड डिस्टेन्स चाहिँ स्ट्रेट रोडको साइड डिस्टेन्स भन्दा कम हुन्छ, लेस हुन्छ भनेको।
कसको बढी होला?
स्ट्रेटको हुनुपर्ने बढी होइन सर?
हेर्नुहोस् यहाँ, यो टर्निङको बाटो कर्भ रोड भने यो, स्ट्रेट रोड भने यो, यो पोइन्ट गाडी यहाँ छ, गाडी यहाँ छ, अरू गाडी यहाँ छ। कर्भ रोडको डिस्टेन्स र अर्को साइड डिस्टेन्स हेर्नुहोस् त। साइड डिस्टेन्स भनेको the distance along the length of road भनेको साइड डिस्टेन्स हो। स्ट्रेट डिस्टेन्स के हुन्छ? जति हुन्छ, कर्भ डिस्टेन्स त बढी हुन्छ नि, कर्भ डिस्टेन्स बढी हुन्छ, स्ट्रेट डिस्टेन्स थोरै हुन्छ। फिगर हेर्नुहोस् त, स्ट्रेट डिस्टेन्स यो हो भने कर्भ डिस्टेन्स भने यो, कुन बढी हुन्छ भन्दा कर्भ डिस्टेन्स बढी हुन्छ। Curve distance is greater than sight distance, greater than straight distance.
यानि कि मैले भन्न खोजेको यो कर्भ रोडको चाहिँ जो साइड डिस्टेन्स हुन्छ नि त्यो भनेको त्यो र यसको बिचमा comparison गरेको साइड
Side distance, side distance भनेको फेरि देख्नलाई पर्यो नि त, फेरि कर्भमा पनि देख्नलाई पर्यो। यसलाई प्रकारको एकदम स्टिपर प्रकारको कर्भ हो, जेन्टल प्रकारको कर्भ सम्झिनुहोस् न त। जेन्टल प्रकारको कर्भमा पनि, जेन्टल प्रकारको कर्भमा यसरी यहाँबाट गएको डिस्टेन्स भन्नु र यहाँबाट जाने डिस्टेन्समा कुन छोटै हुन्छ हेर्नुहोस् न। यो फिगर अब तपाईँले यो फिगर अलिक बुझ्नु भएन भने यो फिगर हेर्नुहोस्। गाडी त जसरी यो कर्भ डिस्टेन्स भन्नु र स्ट्रेट डिस्टेन्समा कुन बढी हुन्छ भन्दा कर्भ डिस्टेन्स बढी हुन्छ कि। Curve distance is greater than straight distance.
Question कस्तो थियो भने द के अरे साइड डिस्टेन्स।
हुन्छ हुन्छ, अहिले लास्टमा हेरौँला नि त, पठाउनु न हेरौँला। ल ल, पठाउनु त, म तपाईँलाई त्यही क्वेसन भनिदिन्छु, लेखाइदिन्छु नि अहिले है, पढाएर त्यही क्वेसन गराइदिन्छु म अहिले तपाईँलाई।
ल।
मेरो नम्बर छैन भने।